17 वर्षीय गायिका समीक्षा अधिकारी केही समय अघि आफूमाथि पल शाहले यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दर्ता गरेकी थिइन्। प्रहरीले शाहलाई खोजिरहेको र शाह भागिरहेको भन्ने चर्चा सामाजिक सञ्जालमा खुब चलिरहेको थियो। तर शाह भने सुटुक्क आज तनहुँ प्रहरीको सम्पर्कमा पुगेका छन्। शाहले ती गायिकालाई विवाह गर्ने गरी सहमति जनाउने तयारी गरेका छन्। नमस्कार दर्शकवृन्द, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सदाबहार.com। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईले हामीले अपलोड गर्ने यस्तै यस्तै रोचक र नयाँ नयाँ ब्रेकिङ न्युज नछुटाए हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको खबर। विवाहको प्रलोभनमा पारी आफ्नी नाबालिका छोरीसँग यौन सम्बन्ध स्थापित गरेको भन्दै गायिका समेत रहेकी नाबालिकाको बुबाले जिल्ला प्रहरी कार्यालय तनहुँमा बुधबार जाहेरी दिएका थिए। जाहेरी दर्ता भएसँगै तनहुँ प्रहरीले बुधबार नै तनहुँ जिल्ला अदालतबाट पल विरुद्ध पक्राउ पुर्जी समेत लिइसकेको छ। तनहुँ जिल्ला अदालतका श्रेतेदार मिनबहादुर कुँवरको अनुसार बुधबार नै पल विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। अदालतबाट पक्राउ पुर्जी समेत प्राप्त भइसकेकाले प्रहरीले शाहको खोजी सुरु गरिसकेको थियो। रिपोर्टर्स क्लब नेपालमा छापिएको समाचार अनुसार उक्त जाहेरीपछि प्रहरीको खोजीमा रहेका नायक पल शाह तनहुँ प्रहरीको सम्पर्कमा पुगेका छन्। सो जाहेरी दर्ता भएसँगै शाह प्रहरीको खोजीमा थिए। ती गायिकाले शाहले आफूलाई विगत 2 वर्षदेखि पटक पटक जबरजस्ती करणी गरेको आरोप लगाएकी छिन्। शाहमाथि बालिकालाई प्रेम सम्बन्धमा पारेर जबरजस्ती करणी गरेको आरोप लागेको छ। 17 वर्षीय गायिका समीक्षा एक महिना अघि आफूमाथि पल शाहले यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दर्ता गरेकी हुन्। प्रहरीले शाहलाई खोजिरहेको र शाह भागिरहेको भन्ने चर्चा चलिरहेको छ। तर शाह भने सुटुक्क आज तनहुँ प्रहरीको सम्पर्कमा पुगेका छन्। शाहले ती गायिकालाई विवाह गर्ने गरी सहमति जनाउने तयारी गरेका छन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, पल शाहले समीक्षा अधिकारीलाई विवाह गर्लान् त? आफ्नो तर्क तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला र तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक खबर लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। 17 वर्षीय गायिका समीक्षा अधिकारी केही समय अघि आफूमाथि पल शाहले यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दर्ता गरेकी थिइन्। प्रहरीले शाहलाई खोजिरहेको र शाह भागिरहेको भन्ने चर्चा सामाजिक सञ्जालमा खुब चलिरहेको थियो। तर शाह भने सुटुक्क आज तनहुँ प्रहरीको सम्पर्कमा पुगेका छन्। शाहले ती गायिकालाई विवाह गर्ने गरी सहमति जनाउने तयारी गरेका छन्। नमस्कार दर्शकवृन्द, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सदाबहार.com। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईले हामीले अपलोड गर्ने यस्तै यस्तै रोचक र नयाँ नयाँ ब्रेकिङ न्युज नछुटाए हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको खबर। विवाहको प्रलोभनमा पारी आफ्नी नाबालिका छोरीसँग यौन सम्बन्ध स्थापित गरेको भन्दै गायिका समेत रहेकी नाबालिकाको बुबाले जिल्ला प्रहरी कार्यालय तनहुँमा बुधबार जाहेरी दिएका थिए। जाहेरी दर्ता भएसँगै तनहुँ प्रहरीले बुधबार नै तनहुँ जिल्ला अदालतबाट पल विरुद्ध पक्राउ पुर्जी समेत लिइसकेको छ। तनहुँ जिल्ला अदालतका श्रेतेदार मिनबहादुर कुँवरको अनुसार बुधबार नै पल विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। अदालतबाट पक्राउ पुर्जी समेत प्राप्त भइसकेकाले प्रहरीले शाहको खोजी सुरु गरिसकेको थियो। रिपोर्टर्स क्लब नेपालमा छापिएको समाचार अनुसार उक्त जाहेरीपछि प्रहरीको खोजीमा रहेका नायक पल शाह तनहुँ प्रहरीको सम्पर्कमा पुगेका छन्। सो जाहेरी दर्ता भएसँगै शाह प्रहरीको खोजीमा थिए। ती गायिकाले शाहले आफूलाई विगत 2 वर्षदेखि पटक पटक जबरजस्ती करणी गरेको आरोप लगाएकी छिन्।
शाहमाथि बालिकालाई प्रेम सम्बन्धमा पारेर जबरजस्ती करणी गरेको आरोप लागेको छ। 17 वर्षीय गायिका समीक्षा एक महिना अघि आफूमाथि पल शाहले यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दर्ता गरेकी हुन्। प्रहरीले शाहलाई खोजिरहेको र शाह भागिरहेको भन्ने चर्चा चलिरहेको छ। तर शाह भने सुटुक्क आज तनहुँ प्रहरीको सम्पर्कमा पुगेका छन्। शाहले ती गायिकालाई विवाह गर्ने गरी सहमति जनाउने तयारी गरेका छन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, पल शाहले समीक्षा अधिकारीलाई विवाह गर्लान् त? आफ्नो तर्क तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला र तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक खबर लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। 17 वर्षीय गायिका समीक्षा अधिकारी केही समय अघि आफूमाथि पल शाहले यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दर्ता गरेकी थिइन्। प्रहरीले शाहलाई खोजिरहेको र शाह भागिरहेको भन्ने चर्चा सामाजिक सञ्जालमा खुब चलिरहेको थियो। तर शाह भने सुटुक्क आज तनहुँ प्रहरीको सम्पर्कमा पुगेका छन्। शाहले ती गायिकालाई विवाह गर्ने गरी सहमति जनाउने तयारी गरेका छन्। नमस्कार दर्शकवृन्द, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सदाबहार.com। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईले हामीले अपलोड गर्ने यस्तै यस्तै रोचक र नयाँ नयाँ ब्रेकिङ न्युज नछुटाए हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको खबर। विवाहको प्रलोभनमा पारी आफ्नी नाबालिका छोरीसँग यौन सम्बन्ध स्थापित गरेको भन्दै गायिका समेत रहेकी नाबालिकाको बुबाले जिल्ला प्रहरी कार्यालय तनहुँमा बुधबार जाहेरी दिएका थिए। जाहेरी दर्ता भएसँगै तनहुँ प्रहरीले बुधबार नै तनहुँ जिल्ला अदालतबाट पल विरुद्ध पक्राउ पुर्जी समेत लिइसकेको छ। तनहुँ जिल्ला अदालतका श्रेतेदार मिनबहादुर कुँवरको अनुसार बुधबार नै पल विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। अदालतबाट पक्राउ पुर्जी समेत प्राप्त भइसकेकाले प्रहरीले शाहको खोजी सुरु गरिसकेको थियो। रिपोर्टर्स क्लब नेपालमा छापिएको समाचार अनुसार उक्त जाहेरीपछि प्रहरीको खोजीमा रहेका नायक पल शाह तनहुँ प्रहरीको सम्पर्कमा पुगेका छन्। सो जाहेरी दर्ता भएसँगै शाह प्रहरीको खोजीमा थिए। ती गायिकाले शाहले आफूलाई विगत 2 वर्षदेखि पटक पटक जबरजस्ती करणी गरेको आरोप लगाएकी छिन्। शाहमाथि बालिकालाई प्रेम सम्बन्धमा पारेर जबरजस्ती करणी गरेको आरोप लागेको छ। 17 वर्षीय गायिका समीक्षा एक महिना अघि आफूमाथि पल शाहले यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दर्ता गरेकी हुन्। प्रहरीले शाहलाई खोजिरहेको र शाह भागिरहेको भन्ने चर्चा चलिरहेको छ। तर शाह भने सुटुक्क आज तनहुँ प्रहरीको सम्पर्कमा पुगेका छन्। शाहले ती गायिकालाई विवाह गर्ने गरी सहमति जनाउने तयारी गरेका छन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, पल शाहले समीक्षा अधिकारीलाई विवाह गर्लान् त? आफ्नो तर्क तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला र तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक खबर लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।